जय मसीह सबैजनालाई। हामी क्रिस्टको सेना युट्युब च्यानलमा तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु र विशेष गरी तपाईहरु सम्पूर्णलाई धेरै धन्यवाद। जतिजनाले युट्युबमा गएर परमेश्वरको वचनलाई सुन्नुहुँदछ, परमेश्वरले आशिष गर्नुभएको होस्। के तपाई निराशाको जीवन जिरहनु भएको छ? के तपाई आशाविहीन हुनुभएको छ? के तपाई यो हरेक रोग र बिमारको बाटो भएर जाँदै गर्दा, समस्याको बाटो भएर जाँदै गर्दा के त्यो आशालाई तपाईले मारिरहनु भएको छ भनेदेखिलाई म तपाईहरुको बीचमा परमेश्वरको वचनद्वारा उत्साह गर्न चाहन्छु। हामी बाइबलमा एकजना व्यक्तिको विषयमा हामी पाउँछौँ, जो व्यक्ति चाहिँ ऊ मर्नै लागेको अवस्थामा हुन्छ। यो भन्दै गर्दा पक्कै पनि तपाईले बुझ्नुभयो हिजकिया राजाको विषयमा। जब ऊ मर्न लागेको अवस्थामा हुन्छ अनि परमेश्वरले यसै अगमवक्तालाई हिजकिया कहाँ पठाउनुहुन्छ। हिजकियाले भन्छ, जब त्यो कुरा सुन्ने बित्तिकै यसै अगमवक्ताले अब तेरो घरहरूलाई ठिकठाक पार, परमप्रभु यही भन्नुहुन्छ, त बाँच्ने छैनस् त मर्ने छस् भन्दै गर्दाखेरि हिजकिया राजाले के गरेको छ भन्दा पहिलो प्राथमिकता उसले परमेश्वरलाई दिएको छ। हामी समस्यामा हुँदै गर्दा, समस्याको बाटो भएर जाँदै गर्दा, हैन, रोगको बाटो भएर जाँदै गर्दाखेरि तपाईँ र मैले के कुरालाई पहिलो प्राथमिकता दिँदैछौँ? यो चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हो। यदि तपाईँ र मैले परमेश्वरलाई पहिलो प्राथमिकता दिएका छौँ भनेदेखिलाई ढिलो छिटो हुन सक्ला, तर परमेश्वरले पक्कै पनि तपाईँ र मेरो प्रार्थनालाई सुन्नुहुन्छ। जसरी हिजकिया राजा ऊ मर्न लागेको अवस्थामा जब यसै अगमवक्ताले भन्यो, परमेश्वरले जे कुरा अराउनु भयो, परमेश्वरले जे कुरा बोल्न लगाउनु भयो, उसले बोलेको छ, सुन्ने बित्तिकै उसले के गर्यो? ऊ भित्तातिर फर्केर उसले प्रार्थना चढाएको छ। प्रियजन, हैन, जब केही कुरा तपाईँ र मैले सुन्छौँ अनि सुन्ने बित्तिकै सबैभन्दा पहिला चाहिँ हामीले परमेश्वरलाई सुम्पिनु पर्यो नि त, हैन? जसरी हिजकिया राजाले यसरी नै प्रार्थना गरेका छन् है, उसले भनेका छन्, हे प्रभु सम्झना राख्नुहोस्, म तपाईँको सामुन्ने कस्तो विश्वास र सम्पूर्ण हृदयको भक्ति साथ हिँडेको छु र तपाईँको दृष्टिमा जे असल छ त्यो गरेको छु। हिजकिया राजा नि वास्तवमा भन्नुपर्दा उसले यो खालको प्रार्थना हिजकिया राजाले परमेश्वरलाई गर्दैछ, भक्ति साथ, हृदयको भक्ति साथ म हिँडेको छु है। तपाईँलाई मलाई याद छ, आयुब निर्दोष र सोझो व्यक्ति, उसको जीवनमा के आयो भन्दा आँधीबेरी आयो, ठुलो समस्या आयो प्रियजन, हैन? तर पनि ऊ हल्लिएन है। अब यहाँ हिजकिया राजा पनि उसले भनेको छ, प्रभु म कस्तो छु, हैन, मेरो सम्पूर्ण हृदयको भक्ति साथ म हिँडेको छु। तपाईँले देख्नुहुन्छ, जो व्यक्ति परमेश्वरको, हैन, त्यो हृदयको भक्ति साथ, जो व्यक्ति भक्ति साथ हिँडेको छ नि, हो भक्ति साथ हिँड्ने व्यक्तिलाई नि परमेश्वरले दया गर्नुहुन्छ। किन? किनभने ऊ भक्ति साथ हिँडेको छ नि त, हैन? प्रभुले दया देखाउनुहुन्छ जसले चाहिँ परमेश्वरको आज्ञा पालन गरेको छ, जसले चाहिँ नि परम प्रभुको सामुन्ने ऊ हिँडेको छ, सत्यतामा, आज्ञाकारितामा, हैन, विश्वासमा। परमेश्वरले त्यस्तो व्यक्तिलाई उहाँको नजर राख्नुहुन्छ प्रियजन, हैन, राख्नु भएको छ। जसरी हिजकिया राजाकोमा राख्दाखेरि तपाईँ र ममा पनि पक्कै पनि परमेश्वरले राख्नुहुन्छ। अनि आजको दिनमा नि म परमेश्वरको यो वचन भन्दै गर्दा म यो उत्साह गर्न चाहन्छु कि जसरी हिजकिया राजाले सुने, उसले पहिलो प्राथमिकता परमेश्वरलाई दिए। अनि परमेश्वरले हेर्नुहोस् है, उसले पहिलो प्राथमिकता परमेश्वरलाई दिएको कारणले गर्दाखेरि नि यसै अगमवक्ता अलिकति परतिर पुग्न नपाइकन फेरि पनि परमेश्वरले यसै अगमवक्ताद्वारा भन्नुभयो, भन्न लगाउनु भयो यसै अगमवक्तालाई, जा है, फर्केर जा। बाइबलले भन्छ है, यशैया बीचको चोकबाट बाहिर जान अघि परमेश्वरको यो वचन चाहिँ तिमी कहाँ आयो, यानि कि यशैया अगमवक्ता कहाँ आयो? फर्केर मेरो प्रजाको अगुवालाई भन्, मैले तेरो प्रार्थनालाई सुने। प्रभुले सुन्नुहुन्छ जसले भक्ति साथ जीवन बिताएको छ। प्रभुले सुन्नुहुन्छ जो व्यक्ति आज्ञाकारी भएर हिँडेको छ। परमेश्वरले सुन्नुहुन्छ विश्वासको प्रार्थनाले बिरामीलाई बचाउँछ भनेको छ बाइबलले। त्यसरी नै हिजकिया राजाको प्रार्थनालाई पनि परमेश्वरले के त सुन्नुभयो, सुन्नुभयो। प्रियजन, मर्नै लागेको अवस्थामा प्रभुले के गर्दै हुनुहुन्छ? उसलाई निको पार्दै हुनुहुन्छ। किन? किनकि उसले परमेश्वरको सामुने ऊ कसरी हिँडेको थियो उसले त्यहाँ स्पष्टै भनेको छ, म भक्ति साथ हिँडेको छु, हैन? हृदयको भक्ति साथ प्रियजन हो। यदि हामी हृदयको भक्ति साथ सहित हामी हिँड्छौँ भनेदेखिलाई नि यस्तो मिठो प्रभुको वचनले भन्छ है। जब हामी भजन सङ्ग्रह 56:8तिर हेऱ्यौँ भनेदेखिलाई प्रभुले तपाईँ र मेरो आँसुलाई देख्नुहुन्छ। उहाँले आफ्नो है तपाईँ र मेरो आँसु चाहिँ उहाँले के गर्नुहुन्छ? भाँडामा राख्नुहुन्छ प्रियजन। अब यहाँ के हुँदैछ भन्दाखेरि नि विश्वासले परिस्थितिलाई बदल्छ प्रियजन। विशेष गरेर तपाईँ र मैले पाउनुपर्ने कुरो र सिक्नुपर्ने कुरो चाहिँ के त भन्दाखेरि विश्वासले परिस्थितिलाई बदल्दैछ। त्यसरी नै तपाईँ र मेरो परिस्थितिलाई पनि विश्वासले बदल्नु हो भनेदेखिलाई चाहिँ तपाईँ र मैले के गर्नु पर्यो? परमेश्वरमा रहेर भक्ति साथ हिँड्नु चाहिँ आवश्यकता छ है। जसरी हिजकिया राजालाई परमेश्वरले निको मात्रै पार्नु भएन, उहाँले आयु थपिदिनु भएको छ 15 वर्षको। प्रभुलाई चाहनुभयो भनेदेखिलाई नि उहाँसँग हिँड्ने व्यक्तिहरूलाई, भक्ति साथ जीवन बिताउने, भक्ति साथ हिँड्ने, उहाँमा नि विश्वास साथ उहाँको आज्ञा पालन गर्ने व्यक्तिहरूलाई परमेश्वरको नजर जहिले पनि रहन्छ। बाइबलले त्यत्तिकै भन्दैन भजन सङ्ग्रह 91:1 जो परम प्रधानको शरणमा बास गर्छ त्यो मानिस चाहिँ जहिले पनि उहाँको छत्र छायामा रहँदछ। प्रियजन हो, यदि हामी उहाँको छत्र छायामा रहन चाहन्छौँ भनेदेखिलाई त्यो मृत्युको मुखबाट पनि परमेश्वरले बचाएको हामी चाहन्छौँ भनेदेखिलाई प्रभुमा हामीले भक्ति साथ हिँड्नु आवश्यकता छ है। म प्रभुको वचनद्वारा यही उत्साह गर्न चाहन्छु, तपाईँ र मेरो आँसु मानिसले नदेख्ला, श्रीमानले नदेख्ला, श्रीमतीले नदेख्ला, तर परमेश्वरले चाहिँ निश्चय देख्नुहुन्छ है। कहिलेकाहीँ लाग्छ, तर उहाँले पक्कै पनि निको पार्नुहुन्छ। प्रभुको वचनले आशिष गरेको होस् सबैजनालाई। जय मसीह।